तपाईँको यात्रामा मान्छेहरू चाहिँ तपाईँसँग हिँड्ने बसको यात्री जस्तै मात्रै, सिटमा सँगै परे मात्रै हो हामीहरू सबै, होइन? त्योभन्दा बढ्ता छैन। एक दिन फरक फरक मान्छे फरक फरक स्केलमा बोल्दै जान्छ, होइन? त्यो तर हामीलाई बोलावट दिनुहुने, हामीलाई आशिष दिनुहुने को हुन्छ? परमेश्वर हुन्छ। तर परमेश्वरले के को आधारमा दिनुहुन्छ भन्ने कुरा चाहिँ म तपाईँको बिचमा यहाँ यो दोस्रो परमेश्वरको मन्दिर चाहिँ के थियो? पालमा बनिएको थियो, पालमा थियो। सेकेन्ड स्यामुएल च्याप्टर 7। परमेश्वर चाहिँ उजाड स्थानमा पनि पालमा बस्नुहुन्थ्यो र पछि प्रतिज्ञाको देशमा गइसकेपछि पालमा नै थियो, परमेश्वरको मन्दिर बनाएको थिएन। तर पहिलोचोटि परमेश्वरको मन्दिर चाहिँ पालमा होइन, साँच्चै मन्दिर बनाउनुपर्छ भन्ने मन चाहिँ दाउदको जीवनमा आएको थियो, दाउदको मनमा आएको थियो। खासमा चाहिँ अरू मान्छेहरूले ठिक छ भने आफ्नो घर बनाएको गयो, सबैको मनमा चाहिँ के छ, हामी आफ्नो बारे मात्रै सोच्छौँ, तर परमेश्वर र परमेश्वरको राज्यमा अलिकति कम सोच्छौँ। खास चाहिँ हामीले वास्तव परमेश्वरको आराधना गरे पनि हामीलाई परमेश्वरले आशिष दियोस् भनेर हो कि कतिपटक। परमेश्वरबाट आशिष पाउँदै जाँदाखेरि परमेश्वरका कुराहरूलाई त्यो चाहिँ हाम्रो परमेश्वरको प्रेम होइन। तर कतिपटक हामी यस्तो सोच्छौँ, म यो परमेश्वरको राज्यभन्दा, परमेश्वरको वचनभन्दा उल्टाको सोच चाहिँ, म यो चर्चमा आएँ तर मलाई परमेश्वरले के गरेको खै भन्ने चाहिँ उल्टाको सोच, दाउदभन्दा फरक मान्छेले जस्तो सोच। तर दाउदले चाहिँ अब म चाहिँ यो सोच्छु, तर परमेश्वर म के गर्नुपर्छ भनेर सोचेपछि उसले मन्दिर बनाउने सबै योजना बनाउँछ, तर परमेश्वरले के भन्नुहुन्छ? मन्दिर तिम्रो बनाउनु पर्दैन, तिम्रो छोराले बनाउँछ, तर म तिम्रो सिंहासन चाहिँ सदा सर्वदाको निम्ति स्थापित गरिदिनेछु, तिम्रो घरानालाई म आशिष दिनेछु, तिम्रो हाउस हो, तिम्रो घरलाई म आशिष दिन्छु भनेर चाहिँ परमेश्वरले के गर्नुहुन्छ त्यसपछि भन्नुहुन्छ कि यहाँ।